भजन संग्रहको पुस्तक भजन 77। संकटको बेलामा सान्त्वना। संगीत निर्देशकको निम्ति यदूथूनको लागि आसाफको भजन। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुन्नुहुन् भनेर मैले परमेश्वरलाई पुकारेँ। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारेँ अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ, मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरा आँखा लाग्न दिनु भएन, म यति दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ, म ध्यानमा बसेँ र मेरो आत्माले यो सोध्यो, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? कि उहाँको अचूक कृपा सदाको लागि मेटिएको छ? कि उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? कि परमेश्वरले दया गर्न बिर्सनु भएको छ? कि रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। परमप्रभुका कार्यहरू म स्मरण गर्नेछु, निश्चय नै ताधीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर झैँ महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुभयो, याकुब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो। जब पानीले तपाईँलाई देख्यो, त्यो मडारियो, अथाह सागर कम्पायमान भयो। बादलहरूले पानी खन्याए, आकाशमा भयंकर रूपले गर्जन लाग्यो। तपाईँका वाहनहरू चारैतिर चम्कन लागे। तपाईँको गर्जन आँधी बेहेरीमा सुनियो। तपाईँको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो, यद्यपि तपाईँका पाइलाहरू देखिएनन्। मोशा र हारूनका हातद्वारा तपाईँले आफ्नो प्रजालाई भेडाको एउटा बगललाई जस्तै डोर्याउनु भयो।